नमस्कार सँगै साहित्यिक अभिवादन सम्पूर्ण सृजनशील साहित्य अनुरागी स्रष्टा श्रोतामा कार्यक्रम साहित्य प्रभातबाट प्रविधि संयोजनमा भूपेशको साथमा म कार्यक्रम प्रस्तुता याचना बिरल आज पनि कार्यक्रम साहित्य प्रभातको एक नवीनतम बसाइ ल्याएर उपस्थित भइसकेको छु। कार्यक्रम साहित्य प्रभात रेडियो धनगढी 90.5 मेगाहर्जको विद्युतीय तरंगबाट हरेक हप्ताको बुधबार बिहानी प्रहर अन्तर्गत 9 देखि 10 बजेसम्म सुन्दै आउनुभएको छ। हाम्रो अफिसियल वेबसाइट www.radiodhangadhi.org मार्फत पनि तपाईँ यति बेला संसारैभरि सुनिराख्नु भएको छ। यो हाम्रो आशा अपेक्षा सँगसँगै कार्यक्रम साहित्य प्रभातमा मैले तपाईसँग भन्नै पर्छ, हामी विगत केही समय अगाडिदेखि कार्यक्रम साहित्य प्रभातमा सुदूरपश्चिममा रहनुभएका, त्यसै गरी देशैभरिबाट साहित्य क्षेत्रमा लागिराख्नुभएका विभिन्न साहित्यिक स्रष्टाहरूलाई कार्यक्रममा निम्त्याउने गरेको छु र विभिन्न साहित्यिक सृजनाहरू उहाँका रहने गर्दछन्। सँगसँगै उहाँको व्यक्तित्व, सँगसँगै उहाँका विविध पाटाहरूलाई कार्यक्रममा केलाउने गर्दछु। सँगसँगै उहाँका सृजनशील अनुभवहरू कार्यक्रममा रहन्छन्। पक्कै पनि श्रोता, कार्यक्रम साहित्य प्रभातको यो बसाइसम्म आइपुग्दा आजको कार्यक्रममा को हुनुहुन्छ त तपाईलाई जानकारी गराउँ। पक्कै पनि आज म एकजना त्यस्तो व्यक्तित्वसँग अन्तरङ्ग भलाकुसारी गर्न गइरहेको छु जुन विगत लामो समयदेखि करिब 8-9 वर्षदेखि साहित्य क्षेत्रमा लागिराख्नु भएको छ। साहित्य क्षेत्रमा तल्लीन भएर आफ्ना सृजनशील कलमहरू अगाडि बढाइराख्नु भएको छ। विशेषतः उहाँको विधागत योगदान भन्नुपर्दा गजल, कविता, मुक्तक अनि आख्यान विधाहरूमा पनि उत्तिकै कलम चल्ने गर्दछ र उहाँ विशेषतः 2062-63 सालदेखि यो सृजना क्षेत्रमा लाग्नु भएको हो। उहाँको यो योगदानलाई हामीले उच्च मूल्याङ्कन गर्दै आज उहाँलाई हामीले यो करिब साहित्य प्रभातको एक घण्टा उहाँलाई समर्पण गरेका छौँ। पक्कै पनि मैले केही प्रसङ्ग जोडिरहँदा उहाँले मेरो रारा तिम्रो तस्बिर गजल सङ्ग्रह प्रकाशित गर्नुभएको छ। 2067 सालमा उहाँको गजल सङ्ग्रह प्रकाशित भएको छ, जुन मुगु जिल्लाको पहिलो गजल सङ्ग्रह पनि हो भन्नुपर्छ। मुगु जिल्लामा जन्मिएर मध्यपश्चिममा साहित्य क्षेत्रमा निकै नै तल्लीन रहनुभएका त्यस्तो व्यक्तित्व हुनुहुन्छ सूर्यबहादुर रोकाया। उहाँ साहित्यिक नाम संकल्प निर्मोही भनेर पनि चिन्नुहुन्छ। विशेषतः एकजना त्यस्तो व्यक्तित्व जसले गर्दा उहाँको साहित्यिक योगदान विशेषतः पर्दा साहित्यिक पत्रिका निकालेर पनि उहाँले निकै लामो समयदेखि साहित्य क्षेत्रमा योगदान पुर्याइराख्नु भएको छ। उहाँको सम्मान र पुरस्कारको प्रसङ्गलाई जोड्ने हो भने विभिन्न साहित्यिक सङ्गठनहरूले उहाँलाई सम्मान गरेका छन्। विभिन्न साहित्यिक सङ्गठनहरूबाट विभिन्न प्रतियोगिताहरूमा पुरस्कृत पनि हुनुभएको छ। त्यस्तो व्यक्तित्वसँग आज अन्तरङ्ग भलाकुसारी हुनेछ। सूर्यबहादुर रोकाया संकल्प निर्मोही उहाँसँग अन्तरङ्ग भलाकुसारी र साहित्यिक कुराकानी तपाईँ सुनेर साथ दिनुहोला। यो आशा अपेक्षा सँगसँगै कार्यक्रममा म एउटा साङ्गीतिक मधुरस जोडेर तपाईँलाई स्वागत गर्न गइरहेको छु। त्यसपछि आजका अतिथि हुनुहुन्छ पक्कै पनि सूर्यबहादुर रोकाया संकल्प निर्मोही, उहाँसँग अन्तरङ्ग भलाकुसारी ल्याएर म तपाईँमा एकैछिनपछि आउनेछु। कार्यक्रमको यो प्रहरमा पनि एउटा साङ्गीतिक मधुरस जोड्न गइरहेको छु। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, भूपी शेरचनको रचना, सङ्गीत नातिकाजी र स्वर प्रेमध्वज प्रधानको सुमधुर आवाजमा सजिएको यो राष्ट्रिय भक्ति स्वदेश गानबाट कार्यक्रम साहित्य प्रभातको उठान गर्न चाहन्छु। सुनेर साथ दिनुहोला सम्पूर्ण सृजनशील मनहरू। 0.5 मेगाहर्जको यो विद्युतीय तरङ्गबाट तपाईँको गाउँ बस्तीसम्म यो आवाज ड्यामबाट साहित्य क्षेत्रका विविध पाटाहरूलाई केलाउने क्रममा विभिन्न साहित्यिक स्रष्टासँग अन्तरङ्ग भलाकुसारी गर्ने क्रममा आजका हाम्रा अतिथि हुनुहुन्छ संकल्प निर्मोही। विशेषतः उहाँको साहित्यिक नाम संकल्प निर्मोहीले चिनिनुहुन्छ। सूर्यबहादुर रोकाया जुन विगत लामो समयदेखि यो साहित्य क्षेत्रमा लागिराख्नु भएको छ। विशेषतः गजल, कविता, मुक्तक उहाँका विधाहरूमा पनि पर्छन् र त्यसै गरी उहाँ आख्यान विधामा पनि केही कलम चलाउनुहुन्छ। विशेषतः उहाँको एउटा साहित्यिक पाटो पर्दा साहित्यिक पत्रिका प्रकाशन गरेर लामो समयदेखि मध्यपश्चिमाञ्चल क्षेत्रमा उहाँको निकै नै साहित्यिक योगदान रहेको छ र आज सुदूरपश्चिमको यो धनगढीमा हामीले रेडियो धनगढीबाट उहाँलाई यो सम्मान स्वरूप उहाँलाई कार्यक्रममा निम्त्याएका छौँ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रम साहित्य प्रभातमा।
हजुर धन्यवाद। यो भव्य सभ्य स्टुडियोमा भेट्ने अवसर पाएँ, म एकदम आभारी छु।
आरामै हुनुहुन्छ? कसरी व्यथित भइरहेका छन् आजभोलिका दिनहरू तपाईँका?
हिजो आज जस्तै साहित्यले कहिले पनि नछोड्ने भयो, यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो नै भयो र अब अध्ययनको एकदम व्यस्तता पनि छ। यो दुइटै दुइटै लगभग सँगसँगै सँगसँगै यो प्रक्रिया चलिरहेछ।
यति बेला तपाईँको साहित्यिक पृष्ठभूमिलाई जोड्न मन लाग्यो। साहित्य सिर्जनामा कहिलेदेखि सक्रिय हुनुहुन्छ र कुन विषयमा, कुन विधामा विशेषतः यहाँको मोह छ बताइदिनुहोस् न।
अब साहित्य विशेष गरी म विद्यालय स्तरमा चाहिँ पढ्ने बेला साहित्यभन्दा म धेरै धेरै कोसौँ कोस टाढा थिएँ र संक्षिप्तमा भन्दाखेरि अहिले चाहिँ नलुकाइकन भन्दाखेरि जति बेला माओवादी जनयुद्ध देशमा एकदम भयावह रूपमा चाहिँ सञ्चालित थियो, त्यति बेला चाहिँ माओवादी जनयुद्धकै कारण म साहित्यकार बनेको हो। यानि कि म कक्षा 10मा पढ्दै गर्दा चाहेर या नचाहेर अब या विविध कारण भनौँ, म माओवादी जनयुद्धमा प्रवेश गरेँ, माओवादी जनयुद्धको एउटा सिपाही बन्न पुगेँ र त्यही सिलसिलाकै एउटा चाहिँ नतिजा हो म चाहिँ कविताको एउटा चाहिँ सहयात्री भएँ, एउटा चाहिँ सारथी भएँ। त्यही सिलसिलामा म चाहिँ अब पछिल्लो चरणमा गजलमा अलिकति बढी होमिएको छु भनौँ।
विशेष त तपाईँको गजल सङ्ग्रह पनि प्रकाशित भएको छ, मेरो रारा तिम्रो तस्बिर 2067 प्रकाशित गर्नुभएको छ।
हजुर,
तपाईँको यो गजल सङ्ग्रहबाट केही रचनाहरू पनि सुन्नेछौँ। विशेष त तपाईँको यो कृति कस्तो कृति हो, के छ यसभित्र बताइदिनुहोस् न।
अब यो मेरो जीवनको गजल साहित्यमा गजल विधामा मेरो जीवनको पहिलो सङ्ग्रह हो मेरो रारा तिम्रो तस्बिर, जुन मुगु जिल्लाको पहिलो गजल सङ्ग्रह थियो र कर्णाली अञ्चलमै अलिकति लगानीको हिसाबले, स्तरीयको हिसाबले अलिकति कर्णाली अञ्चलमै पहिलो गजल सङ्ग्रह पनि भन्न सकिने आधारहरू धेरै छन् र धेरै समीक्षकहरूले त्यसरी पनि भन्नुभएको छ। र त्यो गजल सङ्ग्रह, अब गजल सङ्ग्रह एउटा सीमित गजलका केही शब्दहरू अथवा अक्षरहरू अथवा शेरहरू मात्रै यतिमा मात्रै सीमित छैन। नयाँ सिकारुहरूको लागि चाहिँ त्यहाँ प्रशिक्षण के अरे त्यस्ता खालका लेखहरू पनि जो अग्रज गुरु मेरो गुरु हुनुहुन्छ, एक गुरुमध्येको एक ऋषि शर्मा सुदामा, उहाँले पनि एउटा चाहिँ 8 पृष्ठको लामो एउटा गजल सम्बन्धी प्रशिक्षण लेख्नु भएको छ। जबकि त्यो किताबबाट दर्जनौँ साथीहरू चाहिँ गजलकारको रूपमा उभिनु भएको छ। र मेरो रारा तिम्रो तस्बिर मात्र होइन कि त्योभन्दा पछिल्लो 2068 सालमा, 68 सालको कार्तिकमा चाहिँ भदौमा रारा गजल सरोवर भनेर रारा गजल सरोवर मुगु जुन मुगु जिल्लाको पहिलो गजल सरोवर र त्यसको पहिलो प्रकाशनको रूपमा रारा गजल सरोवर प्रकाशन गरेका थियौँ, जसको चाहिँ श्रेय मेरो रारा तिम्रो तस्बिरमा श्रेय जान्छ।
पक्कै पनि मेरो रारा तिम्रो तस्बिरले धेरै गजलकार मित्रहरू जन्माएको छ। तपाईँको कृतिले पछिल्लो समयमा एउटा साहित्यिक स्रष्टाहरूलाई निकै नै प्रेरित गर्ने काम गरिराखेको छ।
हजुर
तपाईँ विभिन्न साहित्यिक सङ्गठनहरू सँगसँगै विभिन्न साहित्यिक क्रियाकलापहरूमा संलग्न हुनुहुन्छ। पछिल्लो समयमा पर्दा साहित्यिक पत्रिका पनि प्रकाशित सधैँ सम्पादित गरिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
त्यो के छ, कस्तो छ त्यसको हालखबर?
अब साहित्यिक सङ्गठनको सहभागिताको सवालमा म चाहिँ अब अहिले आधा दर्जन बराबर साहित्यिक संस्थामा आबद्ध छु। पर्दा साहित्य परिवार जति बेला माओवादी अस्थायी ब्यारेकमै मैले चाहिँ त्यसको शिलान्यास गरेको थुप्रै एउटा बन्धनको बिचबाट पनि मैले चाहिँ पर्दा साहित्य परिवार र पर्दा साहित्यिक पत्रिकाको सङ्घर्ष गरेको र अनि चाहिँ म अस्थायी ब्यारेकमा हुँदाकै बखतमा नेपालको सबैभन्दा प्रतिष्ठित गजल संस्था मध्यपश्चिमाञ्चल गजल प्रतिष्ठानमा चाहिँ त्यहाँको सक्रिय सदस्यको रूपमा चाहिँ मैले स्थान पाएको थिएँ र अग्रज गुरुहरूको पनि साथ छ। र अनि चाहिँ अमरावती साहित्यिक पत्रिकाको पनि प्रकाशन अवस्थामा प्रतिबन्ध लगाउँदाखेरि हामी चाहिँ त्योभन्दा बाहिरिएका थियौँ र रारा साहित्य समाजको पनि हामीले चाहिँ नयाँ गठन गरिरहेका छौँ। र अब पछिल्लो चरणमा अब एक दुईवटा अलिकति गरिसकेका संस्थाहरूमा पनि म आबद्ध छु र अनि अहिले अध्ययनकै सिलसिलामा म चाहिँ अब हाल धनगढीमा पनि छु, अलिकति अध्ययनमा पनि व्यस्त छु यो अवधिमा।
तपाईँको यो पृष्ठभूमि साहित्यिक संलग्नता जोडिरहन मन लाग्दा जुन द्वन्द्वकाल अवस्थामा तपाईँ माओवादीको यो युद्धमा होमिनु भएको थियो, त्यो समयमा पक्कै पनि बन्दुक समाउने हातहरूले कलम चलाउन कतिको गाह्रो रहेछ, यति बेला बताइदिनुहोस् न।
वास्तवमा यिनीहरू दुईटा धेरै धेरै लेखकहरूले भन्नुहुन्छ बन्दुक कलम यो दुई एक अर्काका शत्रु हुन्, विरोधी हुन् भनेर भन्नुहुन्छ। तर म यो भनाइलाई म आत्मसात गर्न सक्दिनँ, किन भन्दाखेरि त्यसको स्वयं प्रमाण म हो जबकि बन्दुक र कलम एक अर्काका साथी हुन सक्छन्, मित्र हुन सक्छन् भनेर। माओवादी जनयुद्धमा म कुन कारणले लागेँ त्यो अर्कै तर्क छ, तर चाहिँ प्रवेश भइसकेपछि त्यो माओवादी जनयुद्धले अथवा सशस्त्र द्वन्द्वले मेरो हातमा कलम, जबकि कलम त्यो आधारभूत शिक्षा होइन कि त्यो जबकि व्यावहारिक शिक्षा, साहित्य शिक्षा, साहित्य कला सिर्जना यो साधनाको त्यो कलम मेरो हातमा थमाइदियो। त्यो श्रेय माओवादी सशस्त्र द्वन्द्व अथवा जनयुद्धमा जान्छ। त्यो जनयुद्ध भनेकै बन्दुक थियो, तर बन्दुकले मेरो कलम जन्माइदियो। त्यो भएर चाहिँ कलम बन्दुक एक अर्का विरोधी होइनन्, यसलाई चाहिँ बुझ्ने दृष्टिकोण मात्रै फरक हो र यिनीहरू एकअर्का सारथी हुन्, सहज हुन्छ, म यसरी भन्न सक्छु।
तपाईँलाई त्यो सङ्गठनमा रहिरहँदा केही प्रतिबन्धका कुराहरू पनि आए होइन, त्यसले त केही प्रभाव पर्यो होला पक्कै पनि साहित्य क्षेत्र लेखन कार्यमा?
हजुर हजुर। प्रभाव त यस्तो खासमा कस्तो भन्दाखेरि पिपलको बोट हुन्छ, त्यो एउटा पहाड फोरेर पनि पिपलको बोट चाहिँ बाहिर निस्किन्छ। यदि पिपल नै हो, त्यो वास्तविक पिपल हो, अन्य अब भने जस्तै वास्तवमा यदि ममा वास्तविक साहित्य सिर्जना छ, साहित्यप्रति लगाव छ भने बन्धनभन्दा मलाई चाहिँ हात, दुईटा हात दुईटा खुट्टा बाँधेर राखे पनि साहित्य सिर्जना त्यो प्रतिभा चाहिँ वास्तविक प्रतिभा मसँग छ भने त्यो ओइलाउँदैन, मर्दैन, त्यो तहस नहस चाहिँ हुँदैन।
पक्कै पनि यहाँ त्यसको उदाहरण तपाईँ हुनुभएको छ। यति बेला तपाईँको गजल सुन्ने मन लाग्यो, के सुनाउनुहुन्छ, कस्तो गजल सुनाउनुहुन्छ यति बेला?
हजुर,
मेरो रारा तिम्रो तस्बिरबाट अथवा अहिले तत्कालीन रचना गर्नुभएको कुनै गजल
म सुनाउँछु मेरो रारा तिम्रो तस्बिर अथवा अहिलेका गजलहरू पनि अब सबै मेरा लागि प्रिय छन्। र म चाहिँ त्यो माओवादी युद्धकै परिवेशको एउटा चाहिँ अनुभूतिमूलक एउटा गजल जति बेला मैले 2067 सालको मेरो जन्मदिनमा चाहिँ मैले चाहिँ एउटा गजल कोरेको थिएँ। म धेरै भावना डुबेर गजल कोरेको थिएँ, म त्यो सुनाउने अनुमति चाहन्छु।
सुनाउन सक्नुहुन्छ?
झन्डै झन्डै मरेथेँ युद्ध मैदानमा, झन्डै झन्डै मरेथेँ युद्ध मैदानमा, दैवको भाग परेथेँ युद्ध मैदानमा, झन्डै झन्डै मरेथेँ युद्ध मैदानमा, दैवको भाग परेथेँ युद्ध मैदानमा। आँखै अगाडि ढल्ला मेरो मनको मान्छे, आँखै अगाडि ढल्ला मेरो मनको मान्छे, ढल्ने प्रण गरेथेँ युद्ध मैदानमा, झन्डै झन्डै मरेथेँ युद्ध मैदानमा। शहीदका अधुरा सपना साकार गर्नुपर्छ, शहीदका अधुरा सपना साकार गर्नुपर्छ, यस्तै सन्देश छरेथेँ युद्ध मैदानमा। समयले भन्यो अब सदा युद्ध त्याग, समयले भन्यो अब सदा युद्ध त्याग, शान्ति नेर सरेथेँ युद्ध मैदानमा, झन्डै झन्डै मरेथेँ युद्ध मैदानमा, दैवको भाग परेथेँ युद्ध मैदानमा। होस्।
वाह, कति राम्रा शब्द संयोजनसँगै आफ्नो भावना, कल्पना, सृजनशीलता यो गजलमा तपाईँको देखिन्छ। यो गजल सुनाइरहँदा मलाई तपाईँको विगतलाई कोट्याउन मन लाग्यो। कस्ता अप्ठ्याराहरू झेल्नु पर्यो त्यो द्वन्द्वकालमा तपाईँले?
अब तिनी अप्ठ्याराहरू एउटा बोली आवाजको रूपमा यसरी अब यो स्टुडियोमा, भव्य सभ्य स्टुडियोमा एक घन्टाको अवधिमा भन्न सायदै सम्भव छैन।
पक्कै पनि
र अब तिनीहरूलाई मैले चाहिँ एउटा साहित्य मार्फत, कविता गजल मार्फत मैले चाहिँ अब उपन्यास पनि तयारी अवस्था छ। 3-4 वर्षभित्र मैले एउटा बृहत उपन्यासको प्रकाशन गर्ने एकदम सोच बनाइरहेको छु। जबकि त्यो उपन्यासको आधार नै माओवादी जनयुद्ध मैले के देखेँ अनि के भोगेँ र अनि चाहिँ म अहिले कुन अवस्था छु, यसलाई आधार बनाएर मैले प्रकाशन गर्ने सोचिरहेको छु। त्यो उपन्यास मार्फत पनि मेरा अनुभूतिहरू, मेरा संवेगहरू बाहिर प्रकाशन हुनेछन्। र अब संक्षिप्तमा अब त्यति बेला एकदम अब अहिले जुन अवस्थामा छु त्योभन्दा अत्यन्तै एकदम कहाली लाग्दो अवस्थामा, घाँस बाँस कपासदेखि लिएर सबै क्षेत्रमा हामी एकदम कहाली लाग्दो अवस्थामा, दुःख पीडा एकदम त्यस्तो अवधिमा थियौँ। अब त्यो अवधिबाट हामी पार गरेका छौँ। अब आशा गरौँ देशले अब त्यो अवधिबाट पाठ सिक्दै, त्यो अवस्थाबाट पाठ सिक्दै नयाँ मुहार छिट्टै फेरोस्, संविधान बनोस्, शुद्ध राजनीति देशमा चाहिँ अब लागू होस्, यो कामना पनि गरौँ।
तपाईँको आगामी दिनमा प्रकाशित गर्ने तयारी गरिराख्नु भएको उपन्यासको बारेमा र अन्य विविध सिर्जनाका पाटाहरू, तपाईँका व्यक्तिगत पाटाहरू जोड्नेछौँ। कार्यक्रम साहित्य प्रभातको यो यात्रामा भने छोटो व्यापारिक विश्राममा जानुपर्ने बेला भएको छ। एकैछिनपछि फर्केर आउनेछौँ, सुनेर साथ दिनुहोला।
आयो आयो घन्किँदै हिमाल पहाड तराई हुँदै रेडियो धनगढी, रेडियो धनगढी। रेडियो धनगढी 90.5 मेगाहर्ज सुनौ मन खोलेर।
यो छोटो व्यापारिक विश्रामपछि फेरि पनि सम्पूर्ण साहित्यिक मनहरूमा कार्यक्रम साहित्य प्रभातमा स्वागत गर्न चाहन्छु। यति बेला रेडियो धनगढी 90.5 मेगाहर्जको विद्युतीय तरङ्गबाट कार्यक्रम साहित्य प्रभात सुन्दै हुनुहुन्छ। प्रविधि संयोजनमा भूपेश अनि म प्रस्तुतिमा याचना बिरल छु। र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ संकल्प निर्मोही। विशेषतः उहाँका साहित्यिक सृजनाहरू, गजलहरू सुनाइराख्नु भएको छ, सँगै रमाइलो कुराकानी पनि भइराखेको छ। यो यात्रामा तपाईँले सुनेर साथ दिनुभएको होला यो आशा अपेक्षा सँगसँगै फेरि पनि म संकल्प निर्मोहीलाई स्वागत गर्न चाहन्छु यति बेला।
हजुर, धन्यवाद।
अब प्रसङ्ग थोरै भन्न चाहेँ। अब संकल्प निर्मोही तपाईँले साहित्यिक नाम राख्नु भएको छ, विशेष त संकल्प निर्मोही चाहिँ राख्नुको कारण चाहिँ के होला जान्न चाहेँ।
हजुर, अब यी सबै कुरा माओवादी द्वन्द्व, सशस्त्र द्वन्द्व अथवा जनयुद्ध त्यही वरिपरि नै घुम्छन्। संकल्प, मेरो नाम वास्तविक नाम सूर्यबहादुर रोकाया। अब चाहिँ संकल्प, अब त्यति बेला चाहिँ माओवादी युद्धमा प्रवेश गरिसकेपछि कुनै न कुनै उपनाम राख्नुपर्ने एउटा चाहिँ प्रचलन थियो। अनि चाहिँ त्यसमा चाहिँ म आफैले चाहिँ सङ्कल्प भनेर चाहिँ नाम राखेँ। अनि चाहिँ जबकि यसको अर्थ माओवादी जनयुद्धमा जुन हिसाबले प्रवेश भइसकेपछि अब ठिकै छ, अब चाहिँ यहाँबाट भाग्नुहुन्न है अब भन्ने पनि भयो र अब त्यो अन्य विकल्प पनि थिएनन् र त्यो भएर सङ्कल्प अब चाहिँ दृढ भएर चाहिँ अब लाग्नुपर्छ भन्ने भयो। र पछिल्लो चरणमा साहित्यमा जब अलिकति मन बढ्दै गयो बढ्दै गयो बढ्दै गइसकेपछि साहित्य अबको सङ्कल्प साहित्य हुनुपर्छ है, सिर्जना हुनुपर्छ, साधना हुनुपर्छ भनेर हो। अब यो निर्मोही भन्ने शब्द चाहिँ अलिकति यस्तै माया प्रेमकै घेरा वरिपरि छ, त्यो भएर चाहिँ सङ्कल्प निर्मोही यो दुइटै नामहरू दुइटै शब्दहरू चाहिँ मेरा लागि आत्मीय भएको हुनाले सङ्कल्प निर्मोही भनेर चाहिँ जोडेको छु। र यसलाई चाहिँ यी दुईटा फरक अर्थका र एउटै भनौँ न अब अङ्गालोमा बाँधिएका शब्द हुन् यिनीहरू, र त्यो भएर सङ्कल्प निर्मोही भनेर मेरो पहिचान प्रकट हुने हिसाबले यी नामहरू अङ्कित भएका हुन्।
तपाईँको व्यक्तिगत पाटोतिर जाउँ, यहाँको जन्म अनि त्यसै गरी बाल्यकालसँगै अहिलेसम्म यहाँ आइपुग्दाखेरि विगतलाई कसरी सम्झनुहुन्छ?
हजुर। अब मेरो जन्म मुगु जिल्ला सुकाटी गाविसमा भएको हो। अब गाउँ जबकि चर्चित पनि छ, नखर्जी भन्ने गाउँ हो मेरो चाहिँ। र बाल्यकाल अब हाँस्दै खेल्दै बित्यो र अब हाँस्दै खेल्दै भन्दा पनि म करिब करिब 14 वर्ष प्रवेश गर्ने बेला नै म माओवादी जनयुद्धमा प्रवेश भएको थिएँ। म अहिले 24 वर्षको भएँ, म 10 वर्ष भयो माओवादी जनयुद्धको अवधि भएको। अब खासै म एउटा चाहिँ हराभरा हिसाबले एकदम चाहिँ मन खुसी हिसाबले बाल्यकाल नै म गाउँघरतिर बिताउन पाएको छैन र बस गाउँघरमा हुने विभिन्न चाडपर्वहरू, रीतिरिवाज, रहन संस्कृति मैले राम्रोसँग अनुभवै गर्न पाएको छैन। यो अर्थमा पनि अब अलिकति बाल्यकाल मेरो लागि चाहिँ रोचक छैन, अलिकति घोचक छ, रोचक छैन। र अनि चाहिँ अब त्यो बाल्यकाल मेरो बित्नुपर्ने गाउँघरमा बित्नुपर्ने बाल्यकाल बुवा आमा साथीसँगै विद्यालय वातावरणमा एकदम गहिरिएर घुलमिल हुनुपर्ने वातावरण नै मेरो माओवादी जनयुद्धमा बितेको हुनाले त्यति धेरै चाहिँ रोचक चाहिँ बाल्यकाल छैन मेरो चाहिँ।
ठिक छ, तपाईँको बाल्यकालको बारेमा पनि यति बेला तपाईँले बताउनुभयो। आफ्नो पूर्व प्रकाशित कृतिहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
म धेरै सन्तुष्ट छु। जबकि मेरो रारा तिम्रो तस्बिर, जब यो मेरो रारा तिम्रो तस्बिर, म मुगुको मान्छे र मुगुलाई चिनाउनु नै राराताल हो। राराताल नेपाल नै चिनाउँछ। नेपालभित्रको जबकि त्यो एउटा चाहिँ त्यस्तो एउटा चाहिँ मोती हो, सागरको एउटा गहिरामा मोती हो त्यो राराताल। जबकि राराताललाई धेरै अहिलेका एउटा चाहिँ सत्ताको केन्द्रमा भएका नेताहरूले चाहिँ राराताललाई एउटा भनौँ न त्यसलाई चिनाउन कोसिस सकिरहेका छैन। हामीले चाहिँ आफ्नो ठाउँबाट गरेका छौँ, हामी यति नै सक्छौँ, यति गरेका छौँ। साहित्य सिर्जना मार्फत रारा नै केन्द्रबिन्दु बनाएका छौँ। र अनि चाहिँ त्यसकै नामकै वरिपरि रहेर मेरो रारा तिम्रो तस्बिर, जबकि राराताल आफ्नो रूपमा चाहिँ अनुभूति गरेर रारातालमा घुम्न गएपछि, रारातालको अनुभूति सँगाल्न गएपछि रारातालमा देखिने तस्बिर तपाईँको अथवा यसरी चाहिँ त्यो अनुभूतिलाई सङ्ग्रहित गरेर त्यो सङ्ग्रहको नाम नै मेरो रारा तिम्रो तस्बिर थियो। र त्यसपछि रारा गल्छर भयो, त्यसको सम्पादक प्रकाशक व्यवस्थापक म थिएँ। र त्यहाँभित्रका 12 जना स्रष्टाहरू मुगु जिल्लाकै र माओवादी अस्थायी ब्यारेककै र त्यो यो मेरो रारा तिम्रो तस्बिरबाटै सिकेका साथीहरू हुनुहुन्थ्यो।
यो बेला तपाईँको एउटा गजल जुन मेरो रारा तिम्रो तस्बिरमा सङ्ग्रहित गर्नुभएको छ, आओ साथी सँगसँगै डुल्न जाउँला रारा, यो गजल चाहिँ यति बेला सुन्न पाए अझै आभारी हुन्थ्यौँ।
हजुर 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 हुन्छ, म सन्चेसँग सुनाउने कोसिस गर्छु। आऊ साथी सँगसँगै डुल्न जाउँला रारा, आऊ साथी सँगसँगै डुल्न जाउँला रारा, रङ्गी चङ्गी बगैँचा हो फुल्न जाउँला रारा। आऊ साथी सँगसँगै डुल्न जाउँला रारा, रङ्गी चङ्गी बगैँचा हो फुल्न जाउँला रारा। अचेल माया प्रेम खुद्रा पसल भएको छ, अचेल माया प्रेम खुद्रा पसल भएको छ, गहिरो माया मुटुभित्र हुल्न जाउँला रारा, आऊ साथी सँगसँगै डुल्न जाउँला रारा। आपसमा भावना घुलमिल हुन्छ अवश्य, आपसमा भावना घुलमिल हुन्छ अवश्य, तालको सौन्दर्यसँग पनि घुल्न जाउँला रारा, आऊ साथी सँगसँगै डुल्न जाउँला रारा, रङ्गी चङ्गी बगैँचा हो भुल्न जाउँला रारा, फुल्न जाउँला रारा। हवस्।
गजलका तीन शेरहरू वाचन गर्नुभयो यति बेला। मेरो रारा तिम्रो तस्बिर तपाईँको यो सङ्ग्रहले समग्र रूपमा साहित्य क्षेत्रमा एउटा नयाँ आयाम त थपेको छ नै। तपाईँसँग यसरी कुरा गरिरहँदा आज पक्कै पनि तपाईँको जुन सृजनाशीलको पाटो र यो साहित्यिक यात्राको बाटोलाई जोड्ने क्रममा सङ्कल्पजी, तपाईँ किन लेख्नुहुन्छ? आफ्नो लेखन कार्यबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
खासमा लेख्ने भनेकै सन्तुष्टिको लागि हो, योभन्दा अन्य अर्थ नै म देख्दिनँ। खासमा म यति लेखेँ भने म अहिले अब विवाहित अवस्थामा छु, यति हुँदाहुँदै पनि अब चाहिँ खासमा एउटै आरोप के पनि छ समाजमा भन्दाखेरि अब त्यो गजल म बढी लेख्ने हुनाले त्यो गजल लेख्छ, विवाह गरेपछि त्यो हराउँछ है भन्ने चाहिँ यो एउटा चलन धेरै छ। सायद अहिले जो जो श्रोताहरूले सुनिरहनु भएको छ उहाँहरूसँग पनि यो प्रसङ्ग अङ्कित भएको हुनसक्छ। म विवाहित अवस्थापछि पनि मैले चाहिँ लेखेँ। किन लेखेँ भन्दाखेरि विभिन्न संवेगहरू, अनुभूतिहरू अनि चाहिँ हुन्छन्, तिनीहरूलाई चाहिँ अनि प्रमाणित गर्नको लागि अथवा चाहिँ आफ्नो मनको सन्तुष्टि कायम गर्नको लागि चाहिँ मैले गजल लेख्छु। अब फुटकर रूपमा, आंशिक रूपमा कविता पनि लेख्छु, अन्य रचनाहरू पनि अब आख्यानमा पनि अब केही न केही म लेख्छु। अब हात त लगभग चाहिँ सक्रिय नै छ, स्थिर छ या अस्थिर नै छ। अनि चाहिँ जस चाहिँ सन्तुष्टि, मनको सन्तुष्टिको लागि नै म लेख्छु लगभग।
साहित्य सिर्जना तपाईँ मनको सन्तुष्टिको लागि त लेख्नु नै हुन्छ, सँगै यो साहित्यिक जुन स्रष्टाहरू हुनुहुन्छ उहाँले समाजप्रति दिने योगदान कस्तो छ त? समाजमा साहित्यिक स्रष्टाहरूले के दिन सक्छन्?
अब साहित्य स्रष्टा भनेका वास्तविक समाजका वास्तविक सम्भाग हुन्। अब यिनीहरूले चाहिँ दिने भनेको अब भावना दिने हो। यिनीहरूले दिने भनेको बन्दुक दिने होइन, गोली दिने होइन, अब भनौँ न अब चटकन दिने होइन, धम्की दिने होइन। यिनीहरूले दिनेको भावना, यिनीहरूले दिने भनेको एउटा चाहिँ अब आफ्नो मनको संवेदना, जबकि त्यो जनताप्रति अथवा नागरिकप्रति संवेदित भएको हुन्छ, नागरिकप्रति इङ्गित भएको हुन्छ। यो बाहेक हामीले के नै दिन सक्छौँ हामी? अथवा कलमको माध्यमबाट हाम्रो सङ्घर्ष, हाम्रो चाहिँ आन्दोलन हाम्रो जारी रहन्छ जति बेलासम्म हामी अथवा जनता हामी सबै जति बेला स्वतन्त्र, जति बेलासम्म एउटा चाहिँ पूर्ण रूपमा अधिकार, हाम्रो जति जे जति अधिकारहरू छन् पूर्ण रूपमा चाहिँ भनौँ न अधिकारमा आत्मनिर्भर हुँदैनौँ, त्यति बेलासम्म हाम्रो कलम जारी रहन्छ। कलमको माध्यमबाट मात्रै हाम्रो भूमिका हुन्छ।
विशेष त कस्ता प्रसङ्गहरूले यहाँलाई गम्भीर बनाउँछन्? भावुक भएको बेला के गर्न रुचाउनुहुन्छ यहाँ?
अब मलाई वास्तविक रूपमा गम्भीर बनाउने प्रसङ्ग नै जीवन र जगतभित्र यो जीवन वरिपरि घुमेका परिवेश प्रसङ्गहरू छन्। म वास्तवमा मैले कविता, गजल अथवा मैले अरू लेखहरू पनि मेरो जीवन वरिपरि नै म लेख्छु, किनकि मैले जीवनमा धेरै दुःख कष्ट पचाएको छु। र अर्को कुरा अहिलेको एकदम विद्यमान एकदम चाहिँ दुःख लाग्दो राजनीतिक अवस्था, देशको कहाल लाग्दो अवस्था, अनि चाहिँ विभिन्न विषम परिस्थितिहरू यिनीहरू र अनि चाहिँ जहाँ अब गरिबले भनौँ न अब भोकोले भात पाएको हुँदैन, अब भनौँ न ज्योति जो जो गुमाएका हुन्छन् अथवा दृष्टिविहीनहरूले चाहिँ ज्योति पाएका हुँदैनन् अथवा नाङ्गोले अब टालो पाएको हुँदैन। यतै अब तराई क्षेत्रकै प्रसङ्ग कोट्याउँदाखेरि अब मुक्त कमैयाहरूले चाहिँ आफ्नो अधिकार पाएका हुँदैन, हलियाहरू हलोमा मात्रै सीमित हुन्छन्। अब यस्तो देख्दाखेरि आँखामा यस्ता भनौँ न प्रसङ्गहरू आँखामा अगाडि चाहिँ प्रकट हुँदाखेरि चाहिँ भावना संवेग त्यहीँनिर चाहिँ उत्पत्ति हुन्छ।
एउटा यति बेला यहाँको गजल जोडौँ अथवा सिर्जना जोडौँ, के सुनाउनुहुन्छ?
म एउटा गजल नै सुनाउने अनुमति चाहन्छु।
सुरु गर्नुहोस्।
मेरो निम्ति देउता बहुत मजाक छन्, मेरो निम्ति देउता बहुत मजाक छन्, पिशाच मजाक छन् र भूत मजाक छन्। मेरो निम्ति देउता बहुत मजाक छन्, पिशाच मजाक छन् र भूत मजाक छन्। बलभद्र भीमसेनहरू कहानी हुने भए, बलभद्र भीमसेनहरू कहानी हुने भए, अचेलका महान सपुत मजाक छन्, मेरो निम्ति देउता बहुत मजाक छन्। तिमीलाई न देख्नु परेको न भोग्नु परेको, तिमीलाई न देख्नु परेको न भोग्नु परेको, दलित मजाक छन्, अछुत मजाक छन्, मेरो निम्ति देउता बहुत मजाक छन्। यहाँ जाली र कपटीको एक छत्र राज छ, यहाँ जाली र कपटीको एक छत्र राज छ, धर धर्म मजाक छन्, सबुत मजाक छन्, मेरो निम्ति देउता बहुत मजाक छन्, पिशाच मजाक छन् र भूत मजाक छन्। हवस्।
धेरै धेरै धन्यवाद यो गजल सुनाउनु भयो। कार्यक्रम साहित्य प्रभातमा छौँ। सम्पूर्ण सृजनशील साहित्य अनुरागी स्रष्टा श्रोता रेडियो धनगढी 90.5 मेगाहर्जबाट कार्यक्रम साहित्य प्रभात सुन्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा संकल्प निर्मोही, उहाँसँग कुराकानी भइराखेको छ। हामी यति बेला एउटा साङ्गीतिक मधुरस जोड्छौँ, त्यसपछि व्यापारिक विश्राममा जानेछौँ। यति बेला मान्छेको माया यहाँ खोलाको पानीसरी नारायण गोपालको समुद्र आवाजमा सजिएको यो सुमधुर गीत यति बेला कार्यक्रम साहित्य प्रभातको यात्रामा राख्न चाहन्छु। त्यसपछि छोटो व्यापारिक विश्राम रहनेछ, त्यसपछि फेरि कार्यक्रममा आउनेछौँ। सुनेर साथ।
सामाजिक रूपान्तरणका लागि समानताको आवाज।
रेडियो धनगढी एफएम 90.5 मेगाहर्ज। सुनौ मन खोलेर।
सुनौ मन खोलेर सुनिराख्नु भएको छ रेडियो धनगढी 90.5 मेगाहर्ज सुदूर अनि मध्यपश्चिमका विभिन्न भूभागमा र त्यसै गरी हाम्रो अफिसियल वेबसाइट www.radiodhangadhi.org मार्फत संसारैभरि सुनिराख्नु भएको छ। कार्यक्रम साहित्य प्रभातको यो यात्रामा छौँ, हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। आजको यो यात्रामा हामीलाई साथ दिँदै हुनुहुन्छ संकल्प निर्मोही। उहाँका सिर्जनाहरू कार्यक्रममा सुनिराखेका छौँ। विविध विषयवस्तुहरूलाई हामी यो यात्रामा यो मञ्चमा यति बेला कुराकानी गरिराखेका छौँ। फेरि पनि म तपाईँलाई स्वागत गर्दै अब कार्यक्रममा हामी केही समय छ, त्यो समयलाई उपलब्धिमूलक गर्ने प्रयास गर्नेछौँ र कार्यक्रममा विविध कुराकानी गरिरहँदा जीवन व्यस्त दिनचर्याको बावजुद साहित्य सिर्जनामा लागिराख्नु भएको छ, समय मिलाउन कतिको गाह्रो छ?
एकदम अब म अध्ययन सँगसँगै अध्ययन पनि अब स्वास्थ्य विज्ञान हेल्थ साइन्स अन्तर्गत पनि पढिरहेको, अब एजुकेसन फ्याकल्टी अन्तर्गत पनि पढिरहेको अथवा बिएड र अहिले अब लास्ट इयरमा छु। एकदम एकदम धेरै अध्ययन यिनीहरू यी अध्ययनको पनि व्यस्तता छ। त्यसपछि साहित्य यो फेरि साहित्यिक पत्रकारिता पनि गर्छु, अब अलिकति सामाजिक सेवामा पनि एक दुईवटा म संस्था पनि आबद्ध छु। यसले गर्दाखेरि चाहिँ एकदम व्यस्त एकदम चाहिँ बनाएको छ। अलिकति चाहिँ कहिलेकाहीँ भनेअनुसार पनि अब मैले जुन कुरा मैले भने त्यो समयअनुसार पनि अब व्यवस्थापन गर्न नसकिने, यसले गर्दाखेरि धेरै ठाउँमा चाहिँ आत्मआलोचित पनि हुनु परेको छ।
नेपाली साहित्य कति व्यवसायी हुन सकेको छ? साहित्यकारहरूले साहित्यकारहरूलाई साहित्यलाई अँगालेर जीवन जीविकोपार्जन गर्न सक्ने अवस्था छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
छैन। अब यो मुख्य कुरा त अब अहिले कस्तो छ, यो सरकारको नीति, अब सरकारको भनौँ न शासन अनुसार नै यो साहित्य व्यवसाय हुने अवस्था हो। विदेशमा धेरै भिन्न खालको अब नियम छ, साहित्यप्रति हेर्ने सरकारको दृष्टिकोण धेरै भिन्न खालको छ। साहित्यलाई एकदम सम्मानित, एकदम विधा सम्मानित एउटा चाहिँ भनौँ न एउटा चाहिँ विभागको रूपमा साहित्यलाई लिइन्छ भनेपछि नेपालमा चाहिँ साहित्य भनेको अवहेलना छ साहित्य, त्यो भयो भने साहित्य व्यवसाय हुन सकेको छैन। र अब र फेरि अर्को कुरा हामी चाहिँ पछाडि यसरी सुदूरपश्चिम, मध्यपश्चिम अथवा कर्णाली अञ्चलका, सेती महाकाली अञ्चलका हामी टाढा टाढाका जुन छौँ साहित्यिक मनहरू, साहित्य स्रष्टाहरू छौँ, हामी धेरै अझ अवहेलित छौँ। किन भन्दाखेरि हामी सबै क्षेत्रबाट हामी हेपिएका छौँ। हाम्रा न सिर्जना नै मान्ने जस्ता हुन्छन्, जबकि त्यो एउटा चाहिँ काठमाडौँ वरिपरि घुमेको छ, त्यो काठमाडौँभित्र कैद छ, काठमाडौँ वरिपरि। र जसको एउटा शीर्ष व्यक्तित्व साहित्यमा जो जो एउटा चाहिँ अब अलिकति बढी चाहिँ अर्काको पेवा गर्ने, अर्काको चाहिँ चाकडी गर्ने यस्ता छन्, उनीहरू नै बढी बिकेको अहिलेको अवस्था छ। त्यो भएर पनि अहिले व्यावसायिकता हुन सकिरहेको छैन। यसतर्फ हामी सबै अब आफ्नो हिसाबमा कमजोरी पनि हुनसक्छ, हामी सुधार्नुपर्छ, व्यावसायिक बनाउने कोसिसतिर थाल्नुपर्छ हामीले।
छुटकरीमा भन्नुपर्दा राजनीतिको पाटोलाई कोट्याइहाल्नुभयो। नेपालको राजनीतिक अवस्थाका बारेमा के भन्नुहुन्छ? देशको अवस्था कस्तो छ यति बेला एउटा साहित्यिक स्रष्टाको नातामा?
अब देशको अवस्था एकदम यति बेला विकराल नै छ, जबकि म कुनै पार्टीलाई, कुनै एउटा राजनीतिक दललाई नै म दोष दिन चाहन्न। अब सबै आफ्नै मान्यतामा अब कमजोरीमा छन्, या त माओवादी, एमाले, कङ्ग्रेस, अब जतिसुकै मानव पार्टीहरू छन्, उनीहरू सबै आफ्नो मान्यतामा कमजोरी अवस्थामा छन्, उनीहरू आफ्नो भूमिकाबाट चुकेका छन् यो अवस्थामा। र यो देशलाई अब यो भूमिकाबाट माथि उठाउनु मुख्य कर्तव्य साहित्यकारको होइन, मुख्य कर्तव्य चाहिँ राजनीतिक व्यक्तित्व हो, सत्ता प्रशासकहरूको हो। त्यो भएर चाहिँ अब अलिकति निराशाजनक नै छ अहिलेसम्म। अब हेरौँ, आशाका किरणहरू अलिकति फैलिँदैछन्, आशा गरौँ अब कस्तो हुन्छ।
प्रसङ्ग भनौँ, अब यहाँका गजलहरू पनि सुन्यौँ कार्यक्रममा, अन्य सिर्जनाहरू पनि सुन्ने प्रयास अब रहनेछ। कार्यक्रममा अब तपाईँको आख्यान विधाहरूमा जो योगदान छ त्यसको हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। अहिले कविता सुनाउने तयारी गर्दै हुनुहुन्थ्यो, हुन्छ तपाईँको कविता यति बेला सुनाऊ।
हवस्, म कविता मेरो म गद्यात्मक शैलीका कविताहरू म लेख्ने गर्छु। अब मेरो आधार विधा नै कविता, मूल विधा त अहिले गजल हो, तर आधार विधा चाहिँ अब कविता हो।
सुरुवातमा त कविताबाटै सुरु गर्नुभयो है।
मेरो कविताबाटै सुरु भएको र मेरो अहिले कविताको शीर्षक छ प्रिया अचेल मेरो मुहारमा खुसी छैन। प्रिया अचेल मेरो मुहारमा खुसी छैन, प्रिया अचेल मेरो मुहारमा खुसी छैन, मलाई लाग्छ फेरि कहिल्यै पनि, फेरि कहिल्यै पनि जुगौँ जुगसम्म पनि खुसी फर्किने छैन, सन्तुष्टि मिल्ने छैन, केवल केवल बेखुसी र आँसुका सन्नाटाहरू छाइरहनेछन्, केवल बेखुसी र आँसुका सन्नाटाहरू छाइरहनेछन्।
प्रिया सयौं पुस्ताको निम्ति अर्थात् करोडौं जुनीहरूको निम्ति भनेर दशक अघि आमाको कोख न्यास्रो भएन कि, दशक अघि आमाको कोख न्यास्रो भएन कि, जन्म घरको हावापानी अपच भएन कि, नबुझिदो युद्ध प्रेमले सतायो, सदा सदा सुख शान्तिले, सदा सदा सुख शान्तिले बाँचौँला भनेर, खुसिएका अधिकार खोस्न भनेर, शोषण दमन र उत्पीडनको साङ्लो चुडाल्न भनेर, शोषण दमन र उत्पीडनको साङ्लो चुडाल्न भनेर धत्ती सपनाहरू केवल सपनामै सीमित रहे, धत्ती सपनाहरू सपनामै सीमित रहे। प्रिया लौ भन त, प्रिया लौ भन त, म अर्थात् मेरो मुहारमा खुसी कसरी छाउनु, मेरो मुहारमा खुसी कसरी छाउनु, यो दशकभरि कसको के गुमेन, रगत पसिना आँसु। बचेको यस्तै हाटछाला न हो उफ प्रिया, बचेको यस्तै हाटछाला न हो उफ प्रिया, के भन्नु र कसलाई, पीडा पीडामै सीमित छन्, वेदना त झन्, वेदना त झन् रोदन क्रन्दन बनिसके, हाँस्ने हाँसिरहेछ रुने रोइरहेछ, हाँस्ने हाँसिरहेछ रुने रोइरहेछ, कुर्सी शासकको पेवा छ, सत्ता तिनलाई मेवा छ, गरिब एक छाक टार्न असक्षम छन्, गरिब एक छाक टार्न असक्षम छन्, निमुखा बोल्न प्रतिबन्धित छ, चुलो चौकाको नारी जहाँको तहीँ छ, शोषित शोषणको जालबाट मुक्त छैन। त्यसैले प्रिया अचेल मेरो मुहारमा खुसी छैन। हवस्, धन्यवाद।
भाव त धेरै दिन खोज्नु भएको छ यो कवितामा है।
हजुर।
विशेष त यो कविता तपाईँले सुनाउनु भयो, गद्य शैलीमा रचिएका कविताहरू पनि यहाँसँग धेरै छन्। अब अघि उठाउनुभयो जुन आख्यान विधामा उपन्यासको तयारी गर्दैछु भन्नुभयो, कहिलेसम्म प्रकाशित हुन्छ, के छ अवस्था?
अब यो 3-4 वर्षभित्र मैले चाहिँ अब जस्तै अधिकतम 3 वर्षभित्र मैले चाहिँ सक्ने योजना बनाएको छु र मैले चाहिँ यो वर्षभित्र मैले चाहिँ एउटा अब जुझारु गजल सङ्ग्रह एकदम चाहिँ जल्दो बल्दो गजलहरू चाहिँ समावेश गजल सङ्ग्रह प्रकाशनको एकदम चाहिँ तयारीमा छु। आर्थिक रूपमा समस्या भएर मात्रै हो, सबै साहित्यकारलाई हुने समस्या त्यही नै हो। अब आर्थिक रूपमा अलिकति सबल भइन्थ्यो भने त अहिले नै आधा दर्जनभन्दा बढी गजल सङ्ग्रहहरू अहिले प्रकाशन एकै महिनाभित्रै प्रकाशन हुन सक्थे। अब जस्तै यो वर्षभित्र एउटा गजल सङ्ग्रह प्रकाशन हुने एकदम चाहिँ हजुरहरूसँग चाहिँ त्यो एउटा चाहिँ अभिलाषा म प्रकट गर्न चाहन्छु।
साँच्चीकै गाह्रो छ स्रष्टाहरूलाई सिर्जना प्रकाशित गर्नको लागि। तपाईँले भन्नुभयो धेरै कृतिहरू तपाईँको अप्रकाशित रूपमा रहेका छन्। यो अवस्थामा पछिल्लो समयमा अब साहित्यिक स्रष्टाहरूको लागि सरकारले अथवा राज्य पक्षले पनि त्यति नहेरेको अवस्था सँगै यो साहित्यिक सङ्गठनहरूले स्रष्टाहरूलाई त्यति मञ्च नदिएको हो कि?
साहित्यिक सङ्गठनहरूले अब सुदूरपश्चिममा त यो समस्या विकराल छ एकदम चाहिँ नलुकाई भन्दाखेरि यो धनगढीमा चाहिँ अब पुराना स्रष्टाहरूलाई खासमा गर्नुपर्ने पुराना स्रष्टाहरूलाई सम्मान, नयाँ नवस्रष्टाहरूलाई एकदम उत्थान गर्ने हो, नवस्रष्टाहरूको हितको निम्ति गर्नुपर्ने हो, तर चाहिँ त्यो भइरहेको छैन यहाँ सुदूरपश्चिममा। मैले चाहिँ देखेकै, मैले यहाँका अग्रस्रष्टाहरूसँग मैले चाहिँ यो विषयमा अन्तर्क्रिया पनि गरेको छु र अब पुराना स्रष्टाहरूलाई सम्मान पनि र उहाँहरूको मात्रै उत्थान, उहाँहरूको मात्रै उजागर गर्ने, उहाँहरूका स्रष्टा सिर्जनालाई मात्रै प्राथमिकता दिने चाहिँ भएको छ। तर पुराना स्रष्टालाई सम्मान, नयाँ स्रष्टालाई प्राथमिकता दिनुपर्छ। त्यही भएरै सुदूरपश्चिममा अझै पनि जुन रूपमा यो साहित्यको माहौल हुनुपर्छ त्यो भइरहेको म देख्दिनँ। छ तर छैन होइन, मैले चाहिँ अन्यथाहरूमा बोलेको होइन, तर चाहिँ जुन रूपमा हुनुपर्ने हो नयाँ स्रष्टालाई प्राथमिकता, त्यो चाहिँ यहाँका साहित्यिक सङ्गठनले त्यो भूमिका पनि खेलेको मलाई त्यो महसुस भएको छैन।
अब सुदूरपश्चिमको यो अवस्थालाई तपाईँले भनिरहँदा अहिले नेपाली साहित्यको समग्र स्थिति कस्तो छ छोटकरीमा भन्नुपर्दा?
अब नेपाली साहित्यको समग्र स्थिति अब यी धेरै अब यो एकदम भिन्दै खालको छ। जसरी नेपाल अहिले चाहिँ पछिल्लो चरणमा सङ्घीयतामा विविधता देखियो, अब एउटा शासन प्रणाली त्यस्तै खालको छ। पूर्वमा फरक माहौल छ, मध्यमा फरक छ, पश्चिमाञ्चलतिर फरक छ, अनि मध्यपश्चिमाञ्चलमा धेरै पृथक छ, अगाडि छ, र सुदूरपश्चिममा एकदम भिन्दै खालको छ। त्यो भएर चाहिँ साहित्यमा विविधता धेरै छ, अब आफ्नै विशेषताहरू छन् यहाँभित्र।
यति बेला तपाईँका कुनै गजलका शेरहरू जोडौँ कार्यक्रममा,
हवस्, म एउटा संक्षिप्त रूपमा, अब समय पनि एकदम ढल्किँदै गएको छ।
हामीसँग केही समय छ।
यस्तो लाग्छ मेरो देश सधैँ शान्त हुन पाए, यस्तो लाग्छ मेरो देश सधैँ शान्त हुन पाए, कति गजल लेखिन्थे सायद, कति गजल लेखिन्थे सायद एकान्त हुन पाए। कुरूपलाई स्वरूपमा बदलिदिन्थे यो देशमा, कुरूपलाई स्वरूपमा बदलिदिन्थे यो देशमा, तिमी र म साथ साथ मरणोपरान्त हुन पाए, यस्तो लाग्छ मेरो देश सधैँ शान्त हुन पाए। भोकोलाई भात दिन्थे, अन्धोलाई आँखा दिन्थे, भोकोलाई भात दिन्थे, अन्धोलाई आँखा दिन्थे, शीश महलमा बस्ने जस्तै सम्भ्रान्त हुन पाए, यस्तो लाग्छ मेरो देश सधैँ शान्त हुन पाए। आकाशभन्दा माथि छुन्थे, पातालभन्दा तल टेक्थे, आकाशभन्दा माथि छुन्थे, पातालभन्दा तल टेक्थे, तिमीभन्दा एक कदम मात्रै उपरान्त हुन पाए, यस्तो लाग्छ मेरो देश सधैँ शान्त हुन पाए। कति गजल लेखिन्थे सायद एकान्त हुन पाए।
एकान्तमा गजल त धेरै लेखिन्थ्यो होला होइन? अहिले अब देशको अवस्था त्यति शान्त नभएको अवस्था तपाईँले यो गजलमा पनि देखाउनु भएको छ।
हजुर हजुर।
अहिले नेपाली गजल, नेपाली साहित्यमा गजल लेखनको बाढी आएको छ भनिन्छ। यस्तो स्थितिमा स्तरीय गजलहरूलाई पाठकले कसरी छुट्याउने त?
अब यसलाई चाहिँ दुई अर्थमा लिनुपर्छ, एउटा बाढी, एउटा चाहिँ लहर। अब यसरी लहर भनेको त्यो नटुङ्गिने लहर, नचुडिने, न भनौँ छुट्टिने लहर, यो अर्थमा पनि लिन सकिन्छ। र बाढी अब केही अग्रजहरूले पनि र केही श्रोताहरूले पनि, केही गजल स्रष्टाहरूले पनि त्यो रूपमा चाहिँ लगेको म देख्छु। किन भन्दाखेरि गजललाई माया प्रेमको साँघुरो घेराभित्र मात्रै इङ्गित गर्नु हुँदैन, एउटा खाँद्नु हुँदैन। किन भन्दाखेरि जसरी नेपालमा अथवा संसारमा सबै कुरा चाहिँ स्थिर रहिरहन सक्दैन, सबै कुरा चाहिँ अस्थिर छ है, परिवर्तनशील छ, एकदम प्रगतिशील छ। त्यो भएर चाहिँ गजल पनि आफ्नो सीमित माया प्रेमको शृङ्गारिकताको एउटा चाहिँ भनौँ न घेराभित्र खाँदिरहन सक्दैन। त्यो भएर चाहिँ गजललाई पनि बहुआयामिकता दिन आवश्यक छ र गजललाई बहुआयामिकता दियो भने गजल बाढीको रूपमा अथवा चाहिँ बनमारा झारको रूपमा चाहिँ प्रकट हुँदैन, गजल चाहिँ लहरको रूपमा, माहौलको रूपमा गजल प्रकट हुन्छ। यो म यस्तो खालको म देख्छु, म विश्वास छ।
गजलकै प्रसङ्ग फेरि जोडौँ। गजलमा कठिन नियम, मात्रा र अनिवार्य तत्त्वहरूका विषयमा तपाईँको धारणा के छ? बहरमा गजल किन लेखिएको, किन कम लेखिएका होलान् तपाईँको धारणा यसमा?
हो। अब गजल अर्को कुरा, गजललाई चाहिँ बहरभित्र बाँधिएन भने गजल हुँदैन भन्ने चाहिँ एकदम गलत धारणा, एकदम सङ्कुचित धारणा हो त्यो, एकदम साँघुरो सोच हो त्यो। गजल जब कि मेरो धारणामा त गजललाई स्वतन्त्र रूपमा जति लेख्न सक्यो त्यो त्यति गजल स्तरीय हुन्छ। जबकि तर गजलको ध्यान दिनुपर्ने कुरा केही सीमित, अब जस्तो कि काफिया, अब काफिया मुख्य कुरा काफिया हो, अनि चाहिँ अब शेरहरूको समायोजन पनि गर्नु पर्यो, तल्लो माथिल्लो, अब कवितामा हरफ भन्छ, गजलमा शेर भन्छ, यिनीहरूको समायोजन। र गजलमा सकभर तखल्लुस, जबकि तखल्लुस नामहरूको सर्वनामहरू यिनीहरू अङ्गितहरू, अब विभिन्न नामहरू इङ्गित गरेर चाहिँ उत्कृष्टता विशिष्टता बनाइन्छ, तखल्लुस पनि सकभर प्रयोग गर्नु पर्यो। र गजल वाचन गर्दाखेरि अर्को कुरा अब अलिकति वाचन गर्दाखेरि लय नटुड्ने खालको र अनि चाहिँ अब शब्दहरूमा अलिकति सकेसम्म अब गजलको शेरमा चाहिँ माथिल्लो शेरमा मानौ 15-15 अक्षरको छ भने तल्लो शेरमा पनि त्यही रूपमा अनुपात मिलाउनु पर्यो र बहरमा जुन प्रकारको नियम छ त्यो हुनैपर्छ भन्ने धारणा मेरो चाहिँ छैन।
अन्त्यमा अब यो गजलको विषयवस्तुमा कुरा गरिरहँदा अहिले जुन तपाईँलाई अब छोटकरीमा भन्न सोध्न चाहेँ, गजल के हो जस्तो लाग्छ र कस्तो हुनुपर्छ नेपाली गजल?
गजल मानव जीवनका संवेदनाहरूको भावनाहरूको प्रतीक हो गजल। गजल चाहिँ सबैभन्दा उत्कृष्ट विधा, सबैभन्दा उत्कृष्ट साहित्य नै गजल हो। जबकि गजलमा सबै कुरा व्यक्त गर्न सकिन्छ, शान्ति, क्रान्ति, द्वन्द्व, माया, प्रेम, कुण्ठा सबै कुरा गजलमा प्रकट गर्न सकिन्छ, तर त्यो कुरा अन्यमा गर्न सकिँदैन। एउटा गजलभित्र सबै विषयवस्तु समेट्न सकिन्छ। त्यो भएर गजल सबै हिसाबले एउटा चाहिँ भनौँ न मानव संवेदनाको प्रतीक हो, म यसरी भन्न चाहन्छु।
कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। यो करिब करिब एक घन्टाको बसाइमा अब समग्र कुराहरू त समेट्न सकिएन। अन्तिममा जाँदा जाँदै एउटा सानो तपाईँको सिर्जना त सुन्नेछौँ मुक्तक भए पनि, र अन्त्यमा मैले सोध्न छुटाएका, यहाँलाई भन्न मन लागेका केही कुरा छन् भने छोटकरीमा भन्न सक्नुहुन्छ।
र अब अन्तिममा जबकि आजको यो भव्य सभ्य, जबकि सुदूरपश्चिममा यो धनगढीमा चाहिँ अब अग्रस्थानमा नै छोटो समयमा अग्रस्थानमा यो रेडियोको भनौँ न क्षमता अथवा क्षमताभन्दा पनि यसको चाहिँ जुन स्तर र अनि चाहिँ यसको माहौल, यसको चाहिँ लोकप्रियता एकदम छोटो समयमा एकदम मौलाएको म देख्छु। सबै क्षेत्रमा समावेशी खालका विभिन्न एउटा चाहिँ श्रोताहरूको भनौँ न चाह रुचिमा मध्यनजर गरिएको खालका कार्यक्रमहरू छन्। र अनि चाहिँ यसको भव्य स्टुडियोमा आएर चाहिँ यसरी म आफ्ना मनका कुरा र आफ्ना सिर्जनाहरू वाचन गर्ने एउटा चाहिँ महत्त्वपूर्ण अवसर पाउँदाखेरि म एकदम आभारी छु। र अर्को कुरा अहिले जो जो श्रोताहरूले सुनिरहनु भएको छ उहाँ श्रोताहरूले गजललाई माया गर्नुहोस्, विशेष गरी गजललाई र साहित्यलाई माया गर्नुहोस्। साहित्य सिर्जनामा आफ्नो चाहिँ भनौँ न दिलो ज्यान दिनुभयो भने तपाईँहरू पनि सफल हुनुहुन्छ। एउटा चाहिँ भनौँ न पछिका दिनहरूमा तपाईँहरूको नाम पनि एकदम चाहिँ स्वर्ण अक्षरले लेख्ने अवसर चाहिँ हुन्छ। र अनि चाहिँ अब र यो कार्यक्रममा यो चाहिँ यो अब यो एक घन्टे अब कार्यक्रममा चाहिँ जसरी साहित्य प्रभात एकदम चाहिँ म एकदम अत्यन्त गौरवान्वित भएको छु। र यो कार्यक्रममा मलाई कसैले चाहिँ हजुरहरू कसैले चाहिँ यदि चाहिँ सुझाव सल्लाहहरू प्रकट गर्न चाहनुहुन्छ भने मेरो फेसबुक अब निर्मोही सङ्कल्पमा गएर चाहिँ पनि अब आफ्नो भनौँ न आफ्नो सुझावहरू लेख्न सक्नुहुन्छ, साथीको रूपमा त्यसमा पनि बनाउन सक्नुहुन्छ, अथवा मेरो रारा तिम्रो तस्बिर त्यो पनि एउटा चाहिँ एकाउन्ट छ। र अनि चाहिँ अब मलाई चाहिँ प्रत्यक्ष रूपमै अब फोनमै अथवा प्रत्यक्ष रूपमै भेट्न चाहनुहुन्छ भने म अब यो सन्तोष टोलमै बस्छु र अब 9758001818 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूसँग मेरो साथ छ, हजुरहरूको साथ हामीलाई अथवा चाहिँ मलाई अथवा चाहिँ समग्र यो साहित्य प्रभात कार्यक्रमलाई हजुरहरूको एकदम चाहिँ अमूल्य साथ होस्, मेरो एकदम चाहिँ चाहना कामना। र यत्तिकैमा एकदम यो अवसरदेखि हृदयदेखि नै आभारी हुँदै
जाँदा जाँदै एउटा छोटो शेर वाचन गरिदिनुहोस् न।
छोटो म गजल। यहाँ सयमा सय म यही चाहन्छु, यहाँ सयमा सय म यही चाहन्छु, विजय केवल विजय म यही चाहन्छु, सन्तुष्टि खुसी र सन्तुष्टिका बहार छाइरहन्, कहिल्यै नआओस् प्रलय म यही चाहन्छु। हवस्
धेरै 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 धन्यवाद छ, कार्यक्रममा आइदिनु भयो। समग्र रूपमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ।
हवस्, हजुरहरूलाई पनि धन्यवाद, म एकदम झन् आभारी छु।
श्रोता, कार्यक्रम साहित्य प्रभातको यात्रामा यो यात्राभरि संकल्प निर्मोहीसँग विविध पाटाहरूसँग आज हामीले कार्यक्रममा छलफल गऱ्यौँ, साहित्यिक कुराकानी भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सृजनशील मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु प्रविधि संयोजनका मित्र भुवेश जोशीलाई पनि मेरो आवाज तपाईँको रेडियोसम्म पुर्याउन सहयोग गर्नुभयो। जाँदा जाँदै एउटा सुमधुर एउटा गीत तपाईँमा आज छोटो रूपमा छोड्न चाहन्छु। तिमी भयो बुढी पिपल, म भएँ बुढो बर, जिन्दगीको चौतारीमा एकअर्काको छैन भर। यस्तै शिशिर योगीको स्वरमा गीत छोड्दै म कार्यक्रम प्रस्तुता याचना बिरल पनि एक सातासम्मको लागि छुटिन्छु। होस् त, नमस्कार, शुभ दिन।
तिमी भयो बुढी पिपल।